जाँदैछु सानो रेलले चढेर, यो मन जल्छ हेर न सानो तिमीलाई सम्झेर।
यो सकियो कापी अनि सकियो कलम अनि सबजना मसी छन्। दिदी र आमा छोरा बचाउनलाई उता इजरायलमा बसिरहेछन्। नेपालको महान छोरा विपिन जोशी आज हवासको कब्जामा फसिरहेछन्। सकियो कापी अनि सकियो कलम अनि सबजना मसी छन्। दिदी र आमा छोरा बचाउनलाई उता नवासमा बसिरहेछन्। नेपालको महान छोरा विपिन जोशी पनि आज हवासको कब्जामा फसिरहेछन्। नेतालाई वास्ता छैन के कस्तो भइरहेको छ, जनताले नै दुःख पाउँछ, जनता नै यहाँ रोइरहेको छ, अस्तित्व मेटिरहेछ, नेतालाई के थाहा छैन। विपिन जोशी हराए अहिले, तर निर्मला पन्त हत्याकाण्डले नि न्याय पाएको छैन, न्याय पाएको छैन।
नहेर जाँदैछु सानो रेलले चढेर, यो मन जल्छ हेर न सानो तिमीलाई सम्झेर।
बिरगरखालीको छोरो म, मेरो शिर झुकिरहेछ। ती आमाको आँसु र दिदीको पीडा देख्दा मन मेरो दुखिरहेछ। न्याय पाउँदैन यहाँ, त्यसैले अर्काको देशमा गएर पीडा खोल्नु परेछ। कहिले इङ्ग्लिस नबोल्ने आमाको छोरालाई बचाउनलाई आज इङ्ग्लिस बोल्नु परेछ। कस्तो ठाउँमा जन्म लिए भन्दै अल्झिरहेको छु। नेपालको सरकार देखेर आज मैले सरकारलाई नै थुकिरहेको छु। मलाई सोद्धा पनि घिन लाग्छ, म आफ्नो देश जन्मभूमिमा नै आज झुकिरहेको छु। म जोल्न चाहन्थेन, आज बाध्य भएको छु। त्यो दिदी र आमाको आँसु झरेको देखेर निशब्द भएको छु। कस्तो छ नेता केही थाहा छैन है, तिजको बेला माइती खोज्न गएका चेलीलाई रित्तो कहिले नफर्काइदिनु है।
नहेर जाँदैछु सानो रेललाई चढेर, यो मन जल्छ हेर न सानो तिमीलाई सम्झेर।
सोच्दैछु मैले आज कहाँनिर गल्ती गरेँ, रित्तियो खल्ती अनि आफन्तले साथ छाडे। खल्तीमा धुलो पर्यो आफन्त अनि चिन्न थाले, सिक्का भन्दा पहिला मेरा आफन्त गिन्न थाले। सोच्दैछु मैले आज कहाँनिर गल्ती गरेँ, रित्तियो खल्ती अनि आफन्तले साथ छाडे। खल्तीमा धुलो पर्यो आफन्त अनि चिन्न थाले, सिक्का भन्दा पहिला मेरा आफन्त गिन्न थाले। सकियो आश अनि सक्यो सपना मलाई खाइरहेछ एकान्तले, बिलिन्छ नासु अनि हरायो मुस्कान अनि खाइरहेछ यथार्थले। आफन्त अनि आफ्नो भन्ने पैसाले चिन्छ साथी, चिन्दैन सुन्दरताले। तिमीले देखेका सपना सबै मलाई पुरा गर्नु छ, 2-4 वर्ष अलि ढिला हुन्छ होला आमा, म आउने बेलासम्म पर्खी बस्नु ल।
नहेर जाँदैछु।
आफन्त टाढा हुन्छन् भने हामीलाई थाहा छैन, कुन देशमा आइपुगे मलाई केही नि थाहा छैन। साँचोमा बोलिरहेको झुटो बोल्न लाएको होइन, छाडेर आए त्यो न्यानो तिम्रो काख अनि त्यो दिनदेखि आमा म हाँस्न पाएको छैन। सन्तुष्टि छैन मनले के के पो भन्छ, धैर्यता गर्नुपर्छ, मैले मेहनत गर्छु, हाम्रो कुरा दैवले अनि अवश्य सुन्छ। अब चाहिँदैन मलाई केही पनि आमा, मात्र मेरो एउटा इच्छा चाहना, बाउले लाएको डाक्टर टोपी अनि तिमीले लाएको गुन्यु चोली फेरि दिन मन छ। मैले आफ्नो सोचिरहेको थिएँ तर बिरानो होइन अहिले पैसा हुँदा पछि लाग्ने आफन्तहरू मलाई कोही नि चाहिँदैन। पैसा हुँदा पछि लाग्ने आफन्तहरू मलाई कोही नि चाहिँदैन।